भगवान पशुपतिनाथ की जय, समस्त 33 कोटि देवदेवता की जय, समस्त प्राणी मात्रा की जय, समस्त भक्तजन की जय, समस्त भजन मण्डली की जय। नारायण राम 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 जय गुरु गणेश।
हे हर हर जय गुरु गणेश।
राम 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 कण्ठ खोलाइदेऊ।
हाम्रो पनि कण्ठ
हे राम हे राम हे राम हे राम। यसपालि त भइभन्दा श्रेष्ठ नारायण हे दैव शिरमा बास गर।
हाम्रो पनि शिरमा बास
मैले पहिलो चरणमा भगवानलाई दण्डवत गरे भनेदेखि देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो।
हो त।
सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण राम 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 तिम्रै अधीनमा। यति भन्दै भगवान हाम्रा पृथ्वी वायुमण्डलमा भएका सम्पूर्ण देवदेवताहरूलाई नारायण राम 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 दर्शन गरेर।
हेर हेर दर्शन
हे भाइयो, सत्य पनि गयो, त्रेता पनि गयो, द्वापर आजै अन्त्य भयो, कलियुग लाग्दैछ। कलिका मनुष्यहरू पापी हुनेछन्, अधर्मी हुनेछन्, घर घरै काटाकाट, घर घरै मारामार, ठुलो बर्मलुट हुन्छ भनेको छ।
लौ हेर।
तर कलियुगमा सबैभन्दा ठुलो नारायण हरि कीर्तन।
हेर हेर हरि कीर्तन।
कठैबार।
एक दिन भगवान नर नारायण नारायण हे दैव आठौँ अवतार।
हेर हेर आठौँ अवतार।
नारायण हे राम हे राम हे राम हे राम नारायण हे दैव दुई भाइ मिलेर
मेरो पनि आउला खोला म त नयाँ मान्छे।
हेर हेर दुई भाइ मिलेर।
एक दिन के भयो त भनेदेखि सत्यमा भयो, त्रेतामा भयो, द्वापरमा भयो, आज कलीमा भयो।
ल हेर
भगवान विष्णुलाई कहिले मत्स्य रूप धारण गर्न पर्यो, कहिले कुर्म भनेको कछुवा भएर देवता र दानवलाई संवाद गरेर समुद्रको ठेकी मन्दराचल पर्वतको मदानी बासुकी नागको नेति बनाएर नारायण हे राम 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 लागे मथनलाई।
भाइ भाइ बनाए गरौँ।
हेर हेर लागे
समुद्रको ठेकी मन्दराचल पर्वतको मदानी किन बनाउन पर्यो, कारण के थियो भन्दाखेरिमा कुरा त धेरै छ, 18 पुराणका कुरा भनेर त के साध्य लाग्छ र, तर मैले नभनी नहुने।
ल भन्नु पर्यो। हो त।
नारायण राम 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 एउटा कुरा छ।
हेर हेर एउटा कुरा।
के थियो त भनेदेखि भगवान विष्णुलाई दोस्रो अवतारमा कमठ भनेको कछुवा हुन पर्यो। भगवान देवता र दानवहरू एउटै बाउका छोरा हुन्, रगत एउटै हो भाइ।
हो त। हजुर
किनभनेदेखि भगवान ब्रह्माजीले सृष्टि गर्दा पहिला जेठो छोरो कश्यप ऋषिलाई सृष्टि गर्नुभयो। उनै कश्यपका रानी भन्नु दिति र अदिति दुईटा रानीको गर्भदेखि दितिका गर्भबाट दानवहरू र अदितिका गर्भदेखि देवताहरू जन्मे। दानवको भनेदेखि हिरण्यकशिपु भन्ने दाजु थियो, हिरण्यक्ष भन्ने भाइ थियो।
थियो हजुर थियो।
देवता को थिए भनेदेखि सम्पूर्ण स्वर्गका राजा इन्द्र थिए। देवता र दानवको बाउ पनि एउटै हो। नारायण राम राम रगत एउटै हो।
हरि
हेर हेर रगत
रगत एउटै हो, बाउ पनि एउटै हो, तर नारायण हे राम राम सौतानी मालोले।
हेर हेर सौतानी मामलो।
एउटा छ, देवतालाई पनि त्यही कुर्सी चाहिएको छ, दानवलाई पनि त्यही कुर्सी चाहिएको छ। आज हाम्रो देश नेपालमा पनि हाम्रा देशका नेताहरू पनि यही कुर्सीकै कारणले नारायण राम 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 गर्छन् झगडा।
त्यही खाली हेर हेर गर्छन्।
हे राम हे राम हे राम हे राम हे भनेदेखि यत्रो झगडा के को कारणले भयो?
हजुर,
यो कुर्सी भन्ने चिज कस्तो रहेछ?
त्यही भएर खाली छ यी।
हाम्रो देश नेपाल जम्बुद्वीपको भरतखण्डको देश हो। उत्तराखण्ड हिमाल पर्वतले बेस्टित भएको, भगवान पशुपतिनाथ विराजमान भएको, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भगवानको मठै मठले बेस्टित भएको यत्रो पुण्यभूमि हाम्रो नेपाल।
भयो हजुर, भयो। लौ हेर।
विश्वभरमा नभएको अग्लो शिखर सगरमाथा भएको। नारायण राम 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 सीता जन्मेको।
हेर हेर सीता
यसी जगतकी आमा जननी माताको जन्मभूमि। नारायण राम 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 बुद्ध जन्मेको। यस्ता भगवान नरनारायणको जन्मभूमि हाम्रो नेपाल। हिमाल पहाड तराईले बेस्टित भएको, भूगोलमा पनि खुलेको, विश्वभरका ठुला विकसित मुलुकका धेरै पर्यटकहरू हाम्रो नेपाल हेर्न भनेर नारायण डलर बोकेर
हेर हेर
आउँछन्, हेर्छन् विश्वभरमा हाम्रो नेपाल भनेर फोटो खिचेर लान्छन्, विश्वलाई चिनाउँछन् भनेदेखि। तर हाम्रा देशका नेताहरू सधैँ झगडा भयो यो कुर्सीको कारणले हाम्रो नेपालमा।
हो त।
योभन्दा धेरै वर्ष अगाडि पहिले हाम्रो नेपालमा गोपाल वंशीय राजाहरूको राज्य थियो। गोपाल राजाहरूले, गाईपानी राजाले वंश चलाए।
लौ हेर।
कहिले लिच्छवी राजा थियो, कहिले मल्ल राजा भए। शाहवंशीय राजा पृथ्वीनारायण शाहले 2224 राज्य एकीकरण गरेर विश्वभरको नेपाल 2400 सारा राज्य गरेर विश्वमा गोर्खाली भनेको नेपाल हो, बहादुर भनेका नेपाली हुन् भनेर विश्वलाई नारायण विश्वलाई चिनाए।
हेर हेर विश्वलाई चिनाए,
त्यो मात्रै होइन, हिन्दू सम्राट भने।
को हो हिन्दू सम्राट कुन मुलुक हो भन्दा विश्वभरमा हिन्दू राज्य हिन्दू सम्राट भनेको नेपाल हो भनेर पृथ्वीनारायण शाहले हाम्रा अग्रज राजा महाराजा हाम्रा पिता पुर्खाले धेरै लडे हाम्रो देश नेपाल जोगाउन भनेर।
हो त, हो त।
तर आज हाम्रा देशका उनैका सन्तान सन्ततिहरूले हाम्रो नेपाललाई टुक्रा टुक्रामा विभाजन गर्यो। 14 अञ्चल 75 जिल्ला थियो, अहिले 77 जिल्ला 7 प्रदेशमा विभाजन भयो, टुक्रा टुक्रा बनायो, प्रदेश प्रदेशमा विभाजन गर्यो।
लौ हेर,
तर हाम्रो नेपालमा 77 सयौँ जिल्ला भए पनि 10 प्रदेश भए पनि नारायण दैव हुने केही होइन।
हेर हेर
हाम्रो नेपाल विश्वभरमा चिनिन पर्ने मुलुक थियो, तर हाम्रो नेपालमा धेरै इतिहासको घटना घट्यो।
घट्यो घट्यो,
त्योभन्दा 15, 20, 25 वर्ष अगाडि हाम्रो देशमा ठुलो सङ्कटकाल आयो, ठुलो सङ्कट देशमा आयो।
आयो त नि 61 सालबाट।
सबै भनेदेखि धेरै नेपालीहरूलाई धेरैका दाइ भाइलाई मार्ने काम भयो, झुन्ड्याउने काम भयो, निर्दोष कयौँले ज्यान फाले, सबै हाहाकार भयो, श्रीमान श्रीमतीमा विच्छेद भयो, लाला बाला भन्न पाएनन्।
लौ हेर,
हाम्रो नेपालमा ठुलो द्वन्द्व हुँदा कयौँका अपाङ्ग भए, कयौँ दिवंगत भए, कयौँको आजसम्म सास पनि छैन, लास छैन, अत्तो पत्तो छैन।
म चाहिँ हुन सकिनँ।
त्यो सबै के को कारणले हो त भन्दा नारायण दैव कुर्सीकै कारणले। यति भन्दै भगवान पशुपतिनाथसित बिन्ती गरेर हाम्रो नेपालमा सबैको नेताहरूको बुद्धि फिरोस्। त्यो मात्रै नभइकन सबैलाई गाँस बास कबासको व्यवस्था होस्, सबै नेपालीहरूले सुख शान्ति पाउन् भन्ने कुरा भगवानसित प्रार्थना गर्दै नारायण दैव दुई भाइ मिलेर
मैले त्यही भनेको छु प्रभु। हेर हेर दुई भाइ
भनेर भगवान विष्णुले देवता र दानवहरूलाई संवाद गरेर, हे भाइ हो देवता हो, हे भाइ दानव हो, झगडा नगर, झगडाले कहिले शान्ति वार्ता हुँदैन, वार्ता गर्न पर्छ, माइमिटिङ गर्न पर्छ भनेर भगवान विष्णुले देवता र दानवहरूलाई दुईपट्टि राखेर संवाद गर्नुभयो।
हजुर मिलेर आएको छन् दुई भाइ। पऱ्यो पऱ्यो। लौ हेर,
अनि भगवान विष्णुले समुद्रको ठेकी मन्दराचलको पर्वतको मदानी आफ्नै सुदर्शन चक्रले थपक्क काटेर ल्याएर बासुकी नागको नेपी बनाएर देवताहरूलाई त्यसै बासुकी नागको पुच्छरपट्टि र दानवहरूलाई शिरपट्टि समाउन लाउनुभयो। आफैले कछुवा भएर त्यत्रो समुद्रमा त्यत्रो मन्दराचलको पर्वतलाई थपक्क आफ्नै पिठ्यौँमा राखेर नारायण राम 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 लागे मथनलाई।
अँ बाहिर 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 बाहिर, हेर हेर लागे।
पिलाउन पर्ने थियो।
हो।
के को अमृत निस्किन्थ्यो? नारायण दैव त्यसलाई डर लाग्दो।
हेर हेर देख्दै डर लाग्दो।
डरलाग्दो कालो गुणले ब्रह्माण्ड छोप्न लाग्यो। अनि भगवान विष्णु साह्रै नै आत्तिएर कसलाई बोलाउँ कसलाई बोलाउँ हुँदा भगवान कैलाशपति शिव शङ्कर भोलानाथलाई नारायण राम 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 गुहार माग्नु भो।
छोपिसक्यो।
भगवान शङ्करलाई गुहार माग्नुभयो। अनि भगवान कैलाशका शङ्कर होइन आज भगवान विष्णुलाई साह्रै विपद परेछ भनेर सिंहको ठुटे भएको बुढो वृषभ साँडेमाथि चढेर भूत प्रेत पिशाच मरिमसान नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी सँगै साथमा लिएर नारायण राम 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 आए हरा।
सबै मन चाहिसक्नु भयो।
हेर हेर आए भगवान शङ्कर आउनुभयो। भगवान शङ्करले यसो हेर्दा डरलाग्दो कालो गुणको विषले ब्रह्माण्ड छोपिसकेको रहेछ। भगवान विष्णुले अब चाहिँ यो विषलाई मैले कसरी त्रान्त गरौँ भनेर भगवान शङ्करलाई मनमा छटपटी भयो।
हो।
जसरी हामीले घरमा गाईको दही दुध जम्मा पार्छौँ, जम्मा पारिसकेपछि मोही मोस्छौँ, मोही मोस्दै मोस्दै जाँदा मखनको नौनीको डल्लो जम्छ। भगवान शङ्करले डरलाग्दो कालो गुणको दिगलाई थपक्क डल्लो पारेर नारायण हे दैव निले घुटुक। भगवान शिवलाई के को निल्न हुन्थ्यो? भगवान शिवलाई विषले एकदम छटपटी भयो। हिमाल पर्वतमा गएर त्रिशूलले गोपेर धर्मधारा नदी उत्पत्ति गर्नुभयो। कुनै धर्मधारा नदी आज कलियुगका मनुष्यहरूलाई मोक्ष गर्न सूर्य कुण्ड हुँदै गोसाई कुण्ड हुँदै नारायण हे दैव बग्छिन् सालाला।
हेर हेर बग्छिन् साला।
भगवान शिवले यतातिर विष शान्त गर्नु, उतातिर भगवान विष्णुले मोहिनी अवतार धारण गरेर देवताहरूलाई अमृत र दानवहरूलाई वारुणी नामको मदिरा पिलाउने काम पनि दोस्रो अवतारमा गर्नु भएको थियो भन्ने कुरा व्याख्या गर्दै दुई चार शब्द भजन सुनाउन पाउँदा भजन